दर्शकहरू, अहिले म चितवनको सौराहा आइपुगेको छु। यो पृष्ठभूमिको सिटी हल आज सजिएको छ। यहाँ चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति पनि छ। यहाँको चाहिँ वातावरण आज फेरिएको छ। सधैँजसो यो हल सुनसान हुन्थ्यो, आज भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको चहल पहलले एक खालको फरक वातावरण देखिएको छ। आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय कमिटीको विस्तारित बैठक सुरु हुँदैछ। आज यो हलमा यो बैठक सुरु भइसकेको त छैन, तर पनि यहाँ चाहिँ नेता कार्यकर्ताहरूको उपस्थिति भने राम्रै देखिएको छ। 77 जिल्लाबाट 512 जनाभन्दा बढी प्रतिनिधिहरू आज यो बैठकमा सहभागी हुँदैछन्। बैठकमा आज पार्टीका कार्यवाहक सभापतिले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी पार्टीको उपसभापतिले भने यो आगामी निर्वाचनका लागि बाचापत्र तयार पार्नु भएको छ। त्यो बाचापत्र समेत आज चाहिँ यो बैठकमा उहाँले प्रस्तुत गर्नुहुनेछ। अर्थात् पार्टीको घोषणापत्र आज उहाँले पनि सार्वजनिक गर्नुहुनेछ। घोषणापत्र र राजनैतिक प्रतिवेदनमाथि छलफल हुनेछ। त्यसैगरी भोलि र पर्सि पनि यहाँ चाहिँ विभिन्न प्रतिवेदनमाथि छलफलहरू हुनेछन्। त्यसपछि एउटा निचोड निकालिनेछ। निचोड निस्किसकेपछि त्यसलाई सार्वजनिक समेत गरिने भनिएको छ। यद्यपि आज यो सिटी हलको वातावरण आज निकै फेरिएको छ। बाहिर नेता कार्यकर्ताहरूको उपस्थितिले एक खालको फरक माहौल देखिएको छ। यतापट्टि स्वास्थ्य शिविरको पनि आयोजना गरिएको छ। त्यसैगरी यो कार्यक्रममा सहभागिता जनाउन आउनुहुने शीर्ष नेताहरूका लागि चाहिँ मालाहरू समेत यही हलमै आज बनाइरहेको हामीले देख्न सक्छौँ। र यहाँ रङ्गी बिरङ्गी चाहिँ यहाँ एक खालको वातावरण बनेको छ। आज यहाँ चाहिँ देशभरका 500 भन्दा बढी प्रतिनिधिहरू चितवनको सौराहामा हुनुहुन्छ र बैठक चाहिँ 10 बजेपछि मात्रै शुभारम्भ हुने जानकारी प्राप्त भएको छ। बस
आजको अपडेट हामीले यो आज र भोलि 21 गते र 22 गते हुने यो केन्द्रीय समितिको विस्तारित बैठकको सम्पूर्ण तयारी हामीले पुरा गरिसकेका छौँ। हिजै लगभग यो तयारी पुरा भइसकेको छ। आज चाहिँ हाम्रो राजनीतिक प्रतिवेदनमाथि छलफलको कार्यक्रम आज हुँदैछ भने भोलि बाँकी दुईवटा विषयमा छलफल कार्यक्रम हुन्छ। यो खास केन्द्रीय समितिको विस्तारित बैठक हो। यहाँ केन्द्रीय समितिका पदाधिकारी, सचिवालय सदस्यज्यूहरू सबै चाहिँ उपस्थित हुनुहुन्छ भने देशैभरिबाट 77वटै जिल्लाबाट जिल्ला प्रतिनिधिका रूपमा उपस्थित भइरहनु भएको छ। चितवनले पनि आफ्नो यो जसरी चितवनमा रासपामय बनाउन सफल भएको छ त्यही सन्देश 77वटै जिल्लामा दिन चाहन्छ र त्यसका निमित्त हामीले त्यो तयारी घनीभूत रूपमा सम्पन्न गरेका छौँ। अब लगभग 10 बजेतिर हाम्रो कार्यक्रम सुरु हुन्छ।
यो बाहिर अहिले के छ, त्यो चाहिँ बाहिरभित्र प्रवेश गर्दाखेरि त्यहाँ चाहिँ के के व्यवस्थापन गरिआएको छ त्यो?
हाम्रो यो त्यहाँ सहभागी भित्र बैठकमा सहभागी प्रतिनिधिहरूको छुट्टै कार्डको व्यवस्थापन गरिएको छ भने यहाँनिर स्वयंसेवकका रूपमा रहनुहुने चितवन जिल्लाभित्रका साथीहरूलाई स्वयंसेवकका रूपमा परिचालन गर्नका निमित्त स्वयंसेवक परिचालन को निमित्त त्यो कार्डहरू वितरण भइरहेको छ गेटमा। त्यो कार्ड इस्यु गरेका छौँ हामीले। त्यो कार्ड लिएर साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। त्यही भइरहेछ बाहिरतिर गेटमा।
भनेपछि आज कार्यवाहक सभापतिले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ।
आज चाहिँ कार्यवाहक सभापतिजीको राजनीतिक प्रतिवेदन र पार्टीको उपसभापति सोडिमज्यूको निर्वाचनका बाचापत्रहरू विषयमा छलफल कार्यक्रम आजको दुई सेसन छ र भोलि पनि त्यही अर्को दुई सेसनमा भोलि कार्यक्रमहरू हुन्छन्।
यो 77वटै जिल्लाबाट प्रतिनिधिहरू सौरा आइपुगे।
आइपुग्नु भएको छ, हिजो बेलुकै आइपुग्नु भएको छ। यसमा सहभागी 512 जना प्रतिनिधिहरूमध्ये अधिकांश प्रतिनिधिहरू चितवनमा आइपुग्नु भएको छ। केही साथीहरू यातायात र समय अभावका कारण पछाडि हुनुहुन्छ। सायद अहिले सबै साथीहरू उपस्थित भइसक्नु भएको छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
तपाईँ जिल्लाको सभापति, तपाईँकै जिल्लामा चाहिँ आज यत्रो ठुलो चाहिँ केन्द्रीय कमिटीको विस्तारित बैठक बस्दैछ।
हजुर,
त्यस कारणले केही पनि लुकाउनु पर्ने अवस्था छैन। आज चाहिँ सहभागी प्रतिनिधिहरूलाई खानपिनको व्यवस्थापन कहाँ हुँदैछ, कस्तो खालको खानपिन हुँदैछ त्यो पनि भनिदिनु न।
यहाँ पत्रकार महोदयज्यूहरूलाई यहाँ खुल्लम खुल्ला तपाईँहरूले एकदम ओपनली यहाँ देखिरहनु भएको छ। हामीले यहाँ खानपिनको व्यवस्था छुट्टै हाम्रै पार्टीको तर्फबाट क्याटरिङको व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ हामीले आफ्नै स्वयं पैसा उठाएर नै हरेक प्रतिनिधिज्यूहरूबाट 1500 1500 प्रत्येक व्यक्ति 1500 पैसा उठाएर खानपिनको व्यवस्था गरेका छौँ। यो हल भाडा, यहाँको डेकोरेसन सम्पूर्ण व्यवस्थापन हामीले त्यही 1500 भित्रबाट गर्छौँ। तपाईँहरूको अगाडि आँखा अगाडि छर्लङ्ग छ, यो कसैले लुकाएर लुक्दैन। हाम्रो सम्पूर्ण व्यवस्थापन हाम्रो आफ्नै पाकेटको पैसाले गरेका छौँ। हामीले कुनै ठेकदार र व्यापारीहरूसँग चन्दा असुली गरेर यो व्यवस्थापन गरेका छैनौँ। हाम्रै पाकेटको खर्चले यो व्यवस्थापन अगाडि बढिरहेको छ।
यो विस्तारित बैठककै क्रममा यहाँ बाहिरपट्टि परिसरमा भने यहाँ बृहत रक्तदान कार्यक्रम समेत आयोजना गरिएको छ। यहाँ सचिवालय एकातर्फ छ, बृहत रक्तदान कार्यक्रम पनि छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ ब्लड डोनेसन, यो मानवीयताका लागि चाहिँ रक्तदान अत्यन्तै आवश्यक, महत्त्वपूर्ण आवश्यक काम पनि हो र यो सामाजिक सेवा अन्तर्गत पर्दछ। र यहाँ चाहिँ अहिले रक्तदान कार्यक्रम पनि भइरहेको छ। एकातिर रक्तदान कार्यक्रम, अर्कोतिर चाहिँ यहाँ सचिवालयको कामहरू, त्यसै गरी यहाँ अन्य व्यवस्थापकीय पाटो, त्यसै गरी खानपिनको लागि छुट्टै यहाँ चाहिँ किचनको व्यवस्थापन पनि छ। आजको सबै गतिविधिहरूलाई तपाईँलाई एकपछि अर्को गरी हामी यसै गरी देखाउँदै जानेछौँ। यसै गरी यो कार्यक्रम चाहिँ स्थलमा यहाँ चाहिँ यो अकस्मात केही परिहाल्यो भने यहाँ एम्बुलेन्सको चाहिँ व्यवस्थापन छ। यहाँ तयारी अवस्थामा छ एम्बुलेन्स र सँगसँगै यहाँ चाहिँ एउटा घुम्ती शौचालयको पनि व्यवस्थापन गरिएको रहेछ। यो चाहिँ बैठक बस्ने ठाउँ, विस्तारित बैठक हुने ठाउँ यो चाहिँ यो हल, यो चितवनकै सबैभन्दा ठुलो हलको रूपमा चाहिँ यसलाई लिइन्छ र यो फरक फरक यो ठाउँमा यसलाई सिटी हलको रूपमा चाहिँ परिचित छ यो। र एकै ठाउँमा तीनवटा हलको समेत व्यवस्था छ यहाँ। आज यहाँ चाहिँ यो हल पनि आज सिँगारिएको छ। यहाँ बैठकको तयारी भइरहेको छ, बैठक बस्नका लागि यहाँ तयारी तीव्र पारिएको छ। हामी देख्न सक्छौँ यो चाहिँ एउटा फिल्म हल जस्तै छ, तर यो चाहिँ फिल्म हल नभइकन यो चाहिँ यस्तै खालका सभा सम्मेलन र यस्तै खालका ठुल्ठुला चाहिँ बैठकहरू बस्नका लागि यो बनाइएको यो हल हो।